डिसोममा कार्यक्रम चलाउँछ, कसैले चिन्दैन, युट्युबमा पनि आउँदैन।
अब युट्युबमा नआएर के भयो त? हाम्रो ओटिटी प्लेटफर्म डिस होम गोमा प्ले स्टोरमा गएर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। आजको हाम्रो विषय रहेको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फिल्ममा अभिनय गर्ने भएका छन्।
मलाई कलाकार नेता दुवै नभन्ने, कलाकार जस्तै नेता भन्ने, पहिले पनि त भनिराखेका हो।
निश्चित रूपमा चाहिँ कुरा के हुन्छ भन्ने तपाईँहरू सबैलाई थाहा छ। अब फिल्ममा प्रधानमन्त्री खेलिसकेपछि कहिले पनि भूतपूर्व भइँदैन।
हे बाबा, कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ। अब फिल्म खेले पनि, सिरियल खेले पनि, म्युजिक भिडियो खेले पनि हामीलाई बाल यार।
ए भनेपछि डाइलग म तिमीलाई माया गर्छु, तिमी मलाई छाडेर नजाऊ, यही भन्नु पर्यो होइन?
म तिमीलाई धेरै माया गर्छु, मलाई छोडेर नजाऊ, भोलि हाम्रो गठबन्धनमा बहुमत आउँछ।
त्यति डाइलग त मजाले भनिदिन्छु नि, त्यो भन्यो भने यो फिल्मको कलाकार म पक्का होइन त। ल सुन्नुहोस् है त।
हामी यो देशलाई स्विजरल्यान्ड बनाउँछौँ, हामी घर घरमा ग्यासको पाइप लैजान्छौँ। अब कोही पनि यो देशमा बेरोजगारी हुनु पर्दैन, कोही पनि विदेश जानु पर्दैन, सबैको घरमा समृद्धि सुख आउँछ। यस्तै यस्तै झुट भाषणहरूको चाहिँ एकदमै राम्रो अभिनय गर्नुहुन्छ।
बाबा तपाईँ कस्तो कुरा गरे कि यार, छापेर बसेको छ भनेदेखि चाहिँ इलेक्सन लगाएर बेराउनुहोस् यार, सबैलाई थाहा छ यार, त्यति कुरा थाहा छ यार तपाईँलाई।
अब खान पाउन्जेल, लाउन पाउन्जेल भ्रष्टाचारै राम्रो नि।
उहिले उहिलेका राजाले घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने कुरा त गएका दिमागमा छिर्या नै अहिलेसम्म। म पर्जा, मैले भनेको कुरो मान्लान्, पत्याइगएँ म त।
एक आपसमा विश्वास छैन, यी नेताहरू खाली गर्छन् शङ्का। एक आपसमा विश्वास छैन, यी नेताहरू खाली गर्छन् शङ्का। यही पाराले हाम्रो देश नि बन्छ श्रीलङ्का।
म पनि भन्छु नि,
जाओस्।
बाहिरबाट जनताले बसिरहेछन् हेरी, बाहिरबाट जनताले बसिरहेछन् हेरी, आफ्नो सोच नबदले पिट्न सक्छन् फेरि।
मने के के भनियो के के भयो विगतमा सबै पाखा लाउनु, बाँडी चुडी खाउला कमरेड यतैतिर आउनु, कमरेड यतैतिर आउनु।
तपाईँ नै खानुहोस्, तपाईँ नै लाउनुहोस्, अलि दिनपछि जनताले पत्याउने छोड्छन्, त्यसपछि बम बम भोले भन्दै कमण्डलु बोकेर काशीतिर जानुहोस्।
5 वर्षपछि सन्यास लिनु छ मैले राजनीतिबाट, त्यही भएर 5 वर्षभित्रमा प्रधानमन्त्री पड्काउने माधव नेपाल नै हो।
मैले काम गर्दै जान्छु, तिमी बस हेरी, तिम्रै अघि प्रधानमन्त्री पड्काउनु छ फेरि।
हाम्रो देशमा भ्रष्टाचारले जरा गाडेर बसेको छ, छापिएरै बसेको छ, यसलाई हटाउन के गर्नु पर्ला?
हे बाबा तपाईँ कस्तो कुरा गरे कि यार, छापेर बसेको छ भनेदेखि चाहिँ इलेक्सन लगाएर बेराउनुहोस् यार, सबैलाई थाहा छ यार, त्यति कुरा थाहा छ यार तपाईँलाई।
अब खान पाउन्जेल, लाउन पाउन्जेल भ्रष्टाचारै राम्रो नि।
उहिले उहिलेका राजाले घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने कुरा त गएका दिमागमा छिर्या नै अहिलेसम्म। म पर्जा, मैले भनेको कुरो मान्लान्, पत्याइगएँ म त।
एक आपसमा विश्वास छैन, यी नेताहरू खाली गर्छन् शङ्का। एक आपसमा विश्वास छैन, यी नेताहरू खाली गर्छन् शङ्का। यही पाराले हाम्रो देश नि बन्छ श्रीलङ्का।
म पनि भन्छु नि,
जाओस्।
बाहिरबाट जनताले बसिरहेछन् हेरी, बाहिरबाट जनताले बसिरहेछन् हेरी, आफ्नो सोच नबदले पिट्न सक्छन् फेरि।
डिसोममा कार्यक्रम चलाउँछ, कसैले चिन्दैन, युट्युबमा पनि आउँदैन।
अब युट्युबमा नआएर के भयो त? हाम्रो ओटिटी प्लेटफर्म डिस होम गोमा प्ले स्टोरमा गएर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। हाम्रो विषय रहेको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फिल्ममा अभिनय गर्ने भएका छन्।
मलाई कलाकार नेता दुवै नभन्ने, कलाकार जस्तै नेता भन्ने, पहिले पनि त भनिराखेका हो।
निश्चित रूपमा चाहिँ कुरा के हुन्छ भन्ने तपाईँहरू सबैलाई थाहा छ। अब फिल्ममा प्रधानमन्त्री खेलिसकेपछि कहिले पनि भूतपूर्व भइँदैन।
हे बाबा, कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ। अब फिल्म खेले पनि, सिरियल खेले पनि, म्युजिक भिडियो खेले पनि हामीलाई बाल यार।
ए भनेपछि डाइलग म तिमीलाई माया गर्छु, तिमी मलाई छाडेर नजाऊ, यही भन्नु पर्यो होइन?
म तिमीलाई धेरै माया गर्छु, मलाई छोडेर नजाऊ, भोलि हाम्रो गठबन्धनमा बहुमत आउँछ।
त्यति डाइलग त मजाले भनिदिन्छु नि, त्यो भन्यो भने यो फिल्मको कलाकार म पक्का होइन त। ल सुन्नुहोस् है त।
हामी यो देशलाई स्विजरल्यान्ड बनाउँछौँ, हामी घर घरमा ग्यासको पाइप लैजान्छौँ। अब कोही पनि यो देशमा बेरोजगारी हुनु पर्दैन, कोही पनि विदेश जानु पर्दैन, सबैको घरमा समृद्धि सुख आउँछ। यस्तै यस्तै झुट भाषणहरूको चाहिँ एकदमै राम्रो अभिनय गर्नुहुन्छ।
मैले निश्चित रूपमा दुर्गेशजीको अस्ति एउटा गीत सुन्ने मौका पाएको थिएँ। मैले रुकुमतिर प्रेम मर्यो किन मर्यो थाहा होला, सामन्तको युद्ध लड्ने मुने कमरेड कहाँ होला भनेर सम्झिनु भयो, बडो खुसी लाग्यो। अब नारायण गोपालले पनि दुर्गेशको गीत गाउन नसकेरै गए।
अस्ति के गीत गाएको थियो त्यो आकाशमा बादल चाहिँ दबाई छ, बर्मा के भनौँ यार, सबै सबै छ भनेर हरिदेवी कोइरालाको गीत चोरेर बोलाएर यार।
हेर्नुहोस् त दिपाश्री, चिप्लिन कुल्टिन दीपक राजगिरीले हात दिएर मात्रै। अब बाबुरामलाई झापामा जन्मिया भन्नु होला कहिले? हावादारी प्रधानमन्त्री हो उहाँ।
मैले निश्चित रूपमा के छ कमरेड आज भोलि कता हिँड्नु भएको छ, के छ कमरेड आज भोलि कता हिँड्नु भएको छ, भेटघाट पनि हुन्न छोड्यो, साह्रै न्यास्रो लाग्छ। बाबुरामजी तपाईँ कता हुनुहुन्छ?
मुखले ठिक्क पार्नुहुन्छ व्यवहारमा छैन, मुखले ठिक्क पार्नुहुन्छ व्यवहारमा छैन, त्यही भएर तपाईँसँग आजकलसँगै भइन कमरेड, त्यही भएर तपाईँसँग आजकलसँगै भइन भन्ने हामीलाई लागिरहेछ।
मलाई पनि छोड्नुभयो, छोड्नुभयो पार्टी, मलाई पनि छोड्नुभयो कमरेड, छोड्नुभयो पार्टी, सबै कुरा मैले त्याग्नु पर्ने के थियो कुरा खाँटी, बाबुरामजी भनिदिनुहोस्।
जोसँग नि मिल्न जाने तपाईँको त्यो बानी, जोसँग नि मिल्न जाने तपाईँको त्यो बानी, यही पाराले देशलाई कहिले अगाडि हो लाने, यही पाराले देशलाई कहिले हो अगाडितिर लाने कमरेड भन्ने हामीलाई लागिरहेछ।
मने तिमी पनि ठिक त छैनौ पार्टी फेर्दै हिँड्छौ, मने तिमी पनि ठिक त छैनौ पार्टी फेर्दै हिँड्छौ, बाहिरी मुखले ठिक्क पार्छौ भित्रभित्र खान्छौ। बाबुराम कमरेड किन तपाईँ यस्तो गर्नुहुन्छ?
आफ्नो वंश बगाल मात्रै हेर्ने गर्यौ जहिले, आफ्नो वंश बगाल मात्रै हेर्ने गर्यौ जहिले, त्यही भएर पार्टी छोड्न बाध्य भएँ मैले, त्यही भएर पार्टी छोड्न बाध्य भएँ मैले। कमरेड थाहा छ तपाईँलाई?
मने के के भनियो के के भयो विगतमा सबै पाखा लाउनु, मने के के भनियो के के भयो विगतमा सबै पाखा लाउनु, बाँडी चुडी खाउला कमरेड यतैतिर आउनु, कमरेड यतैतिर आउनु।
तपाईँ नै खानुहोस्, तपाईँ नै लाउनुहोस्, अलि दिनपछि जनताले पत्याउनै छोड्छन्, त्यसपछि बम बम भोले भन्दै कमण्डलु बोकेर काशीतिर जानुहोस्। बुझ्नुभयो कमरेड?
मलाई बडो आश्चर्य लाग्छ, बडो ताजुब लाग्छ, बडो अचम्म लाग्छ। कोही कोही मान्छेहरू पक्कै पड्क्या जस्तो पटट्ट पड्क्या देख्दा म अचम्ममा पर्ने गरेको छु। किन माधव आजभोलि टाढा टाढा बन्छौ, किन माधव आजभोलि टाढा टाढा बन्छौ, जे काम बिग्रे पनि केपीले हो भन्छौ। किन माधवजी त्यस्तो?
वर्तमान परिप्रेक्ष्यमा तिमीसँग बस्दा मैले थाहा पाएँ आनी बानी, तिम्रो विचार एकलौटी छ आफै मात्र खाने।
ठुलै नेता बन्छु भनी पार्टी छोडी गयो, ठुलै नेता बन्छु भनी पार्टी छोडी गयो, कसैले नि विश्वास गर्दैनन् घर र घाटको भयो। अहिले बुझ्यो माधव, कस्तो लागिरहेछ? बडो अचम्म लागिरहेछ।
वर्तमान परिप्रेक्ष्यमा काम भने गर्नु छैन, खोज्छौ ठुलो बन्न, तिमीलाई पनि कमरेड छोडिसके राम्रो मान्छे भन्न।
मैले काम गर्दै जान्छु तिमी बस हेरी, मैले काम गर्दै जान्छु तिमी बस हेरी, तिम्रै अघि प्रधानमन्त्री पड्काउनु छ फेरि। बुझ्यौ माधव, हिमालयमा कस्तो तागत छ भन्ने कुरा अब जनताले देखाउनेछन्। तिमी वर्तमान परिप्रेक्ष्यमा भन्दै अपमान भयो भन्दै हिँड्दै गर।
वर्तमान परिप्रेक्ष्यमा हेर्नुहोस् खेपी कमरेड, तपाईँले भन्नुभएको कुरो छ नि, तपाईँको एमाले जित्दैन, हेर्दै जानुहोस्, मेरो पार्टीले जित्नेछ। 5 वर्षपछि सन्यास लिनु छ मैले राजनीतिबाट, त्यही भएर 5 वर्षभित्रमा प्रधानमन्त्री पड्काउने माधव नेपाल नै हो। लेखेर राख्नुहोस् कमरेड, यस्तो कुरा नगर्नुहोस्। 5 वर्षपछि सन्यास लिने मान्छे हो, प्रधानमन्त्री पड्काएर देखाउने।
मैले निश्चित रूपमा दुर्गेशजीको अस्ति एउटा गीत सुन्ने मौका पाएको थिएँ। मैले रुकुमतिर प्रेम मर्यो किन मर्यो थाहा होला, सामन्तको युद्ध लड्ने मुने कमरेड कहाँ होला भनेर सम्झिनु भयो, बडो खुसी लाग्यो। अब नारायण गोपालले पनि दुर्गेशको गीत गाउन नसकेरै गए।
अस्ति के गीत गाएको थियो त्यो आकाशमा बादल चाहिँ दबाई छ, बर्मा के भनौँ यार, सबै सबै छ भनेर हरिदेवी कोइरालाको गीत चोरेर बोलाएर यार।
हेर्नुहोस् त दिपाश्री, चिप्लिन कुल्टिन दीपक राजगिरीले हात दिएर मात्रै। अब बाबुरामलाई झापामा जन्मिया भन्नु होला कहिले? हावादारी प्रधानमन्त्री हो उहाँ।